www.cinemaxtvnepal.com।
आज हामी आइपुगेका छौँ कोटेश्वर स्थित सेलिब्रेटी पार्लरमा, जुन पार्लर रहेको छ राम ठाकुरको। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। के हुँदैछ हिजो आज के गर्दै हुनुहुन्छ?
आज AP1 टिभीबाट को बन्छ करोडपति प्रोग्राम हुँदैछ अनि त्यसैको अहिले मेकअपमा बिजी छु म।
राजेश दाईको कपालको कुराकानी गरौँ। कहिलेदेखि चाहिँ राजेश दाईको कपाल चाहिँ तपाईँले काट्दै आउनु भएको छ?
राई दाई कपाल त लगभग म 60 सालदेखि काट्दै आइरहेको छु, अहिले पनि काट्दैछु। 15 वर्ष जस्तो भयो लगभग कपाल काट्दै गरेको।
जस्तै यसपालि जुन को बन्छ करोडपतिको लागि चाहिँ जुन कपाल काट्नु भएको छ धेरै पछाडि उहाँले होइन, यो कपाल पनि तपाईँले काटेको भनेर सुन्नमा आएको छ होइन, के हो खास यो कपाल काट्दाखेरि चाहिँ किन यो कपाल किन काट्नै पर्ने थियो कि के हो यो खास?
यो कपाल काटेको कारण को बन्छ करोडपति प्रोग्रामको लागि कपाल छोटो चाहिएको थियो। अनि यो कपाल काट्नलाई नि अब यसमा धेरै ठाकुरहरू प्रयास गरेको थियो कपाल काट्नको लागि, म काट्छु भनेर, तर असफल भयो। उहाँले काट्न भ्याउनु भएन, दादाले मान्नु भएन। उहाँहरूले भन्नु राम ठाकुर बाहेक मेरो कपाल अरूसँग म कटाउँदैन। राम ठाकुर नै मेरो 15 वर्षदेखि कपाल काट्दै आइरहेछ। यो कुरा उहाँ आफ्नो फेसबुक मार्फत पनि सार्वजनिक गर्नुभइरहेछ। अनि कपाल मैले काटेँ अनि छोटो पारेँ कपाल उहाँको, यो पर्सनल नै उहाँको। जस 15 वर्षदेखि बिचमा अरूले काट्न पाएको छैन, म बाहेक अरूले कसैले काटेको छैन कपाल। मैले नि रेगुलर काटिरहेको छु मैले अहिलेसम्म।
अब राजेश हमाल बाहेक धेरै सेलिब्रेटीहरूको, हरिवंश दाईको लगायत धेरै निखिल उप्रेती होइन, सुमन सिंह, धेरै कलाकारहरूको यहाँ मैले फोटोहरू देखिरहेको छु होइन, उहाँहरूको नि कपाल काट्नु भएको छ। किन तपाईँ सँगै सबै सेलिब्रेटीहरू चाहिँ किन कपाल काट्न चाहिँ इच्छुक हुनुहुन्छ, आतुर हुनुहुन्छ, किन यस्तो यो किन हो?
यो सबै सेलिब्रेटी राम ठाकुरलाई माया गरेर हो। मलाई सबै सेलिब्रेटी माया गर्छ अनि माया गरेपछि म सबै सेलिब्रेटीको सेवा गर्न मलाई एकदमै खुसी लाग्छ र गर्व नै लाग्छ। त्यसले गर्दा मेरो यो पार्लरमा अब सानै भए पनि नेपालको अब धेरै सेलिब्रेटी आउने ठाउँ पार्लर हो यो, होइन। अनि धेरै आइरहन्छ, कपाल काट्नको लागि आइरहन्छ। म सबैलाई अब राम्रो यहाँ बनाएर पठाउँछु, म सबै यहाँ खुस भएर जानुहुन्छ। अनि मैले यो कलाकारहरूलाई अब कपाल राम्रोसँग काटेर स्टाइलिस गरेर पठाउँदाखेरि मलाई नै खुसी लाग्छ। त्यही भएर एकदम एकदम गर्व गर्छु म।
पार्लर बाहेक सिनेमा, म्युजिक भिडियो होइन, त्यो अभिनय पनि गर्नुहुन्छ। अभिनयको रुचि चाहिँ कहिलेदेखि राख्नुभयो नि?
अब यही लाइनमा अब सुरुमा हेयर डिजाइनको रूपमा मैले प्रवेश हुँदा हुँदै अब मैले अब कलातर्फ पनि मेरो इन्ट्रेस्ट भयो होइन। इन्ट्रेस्ट गर्दा गर्दा म धेरै थुप्रै फिल्म पनि खेलेँ, अहिले पनि खेल्दैछु, गर्दैछु काम। आफूले म्युजिक भिडियो पनि निर्माण गर्दैछु, अस्ति सुट पनि गरेँ, अर्कोको पनि तयारी गरिसकेको छु होइन। अब यही लाइनमा एउटा त फिल्म लाइनमा एउटा छिरेपछि नसा हुँदो रहेछ क्या, त्यसले गर्दा मैले अब मेकअप आर्टिस्ट र हेयर डिजाइनको ठाउँ हुँदा हुँदै पनि म एउटा अब मेरो माथि अब कलाकारको नसा पनि चढ्यो अनि अहिले कलाकार पनि भइसकेको छु म।
यो मेकअप गर्ने, कपाल काट्ने बाहेक यो कला, यो जुन अभिनय गर्न चाहिँ कतिको फरक चाहिँ के देख्नुहुन्छ तपाईँले?
फरक त हजुरको त्यो मेकअप भन्दा त कलाकारकै एक्टिङ गर्न धेरै गाह्रो हुँदो रहेछ। अब मेकअप र हेयरको लागि त मलाई गाह्रो लाग्दैन, मलाई सजिलै लाग्छ होइन। कलाकार गर्न चाहिँ गाह्रो हुन्छ कि मेकअप चाहिँ खासै गाह्रो हुँदैन।
अब जस्तै कति वर्ष भयो यो जुन कपाल काट्न थाल्नु भएको, जुन यो पार्लर खोल्नु भएको चाहिँ, जुन तपाईँ सर्लाही वासी हुनुहुन्छ, सर्लाहीबाट काठमाडौँ कहिले आउनुभयो र यो पेसालाई नै किन अप्नाउनु भयो तपाईँले?
अब यो त हाम्रो पुर्खौली पेसा हो होइन। अब घरदेखि थोरै थोरै जाने थियो। अब त म अरू अरू मिडियामा पनि भन्दै आइरहेको छु, म त थुप्रै वर्ष भयो काठमाडौँ बसेको। म त 2051 सालमै काठमाडौँ आएको मान्छे हो, लगभग बच्चै थियो त्यतिखेर। त्यतिखेरदेखि म यो पेसामा काम सिकेँ। काम सिक्दा अलिअलि सिक्दा सिक्दा त्यति जानेको पनि थिएन। जान्दा जान्दा अब यही पेसा नै मलाई एकदम प्यारो पेसा हो मेरो। म एकदम गर्व गर्छु यो पेसा गरेर। सायद यो पेसा नगरेको भए म आज तपाईँ म आउने पक्कै आउने थिएन, म कलाकारको कपाल नकाटेको भए पक्कै आउने थिएन म। त्यसले गर्दा यो पेसालाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। म यही पेसा हो मेरो। म एकदम गर्वको साथ भन्छु, म यो पेसासँग म एकदम त्यो छु क्या ह्याप्पी।
धेरै तपाईँ सेलिब्रेटीको कपाल काट्दा काट्दा आफै सेलिब्रेटी भइसक्नुभयो, यो मैले पछाडि देखिरहेको छु होइन, धेरै पत्र पत्रिकाहरूको जुन यो फ्रेमिङ गरेर राख्नु भएको छ तपाईँले होइन, यो हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो हुन्छ, आफूलाई मनमा कस्तो लाग्छ, कतिको एक्साइटेड जस्तो देखिन्छ?
एकदम खुसी लाग्छ। अब जस्तो पब्लिकहरू आउँदाखेरि पढ्छ, सबै माया मजाले पढ्छ होइन, बाहिर फोटो हेर्छ होइन। अब यो त अझ थोरै धेरै राख्ने ठाउँ नभएर नराख्यो, धेरै पत्र पत्रिकामा छ होइन। तर यस्तो पढ्दाखेरि चाहिँ एउटा मान्छेको एकदम त्यो मेरो सम्पत्ति भनेको, मेरो कमाइ भनेको यो हो के होइन। एकदम गर्व लाग्छ मलाई, खुसी लाग्छ मैले जब कि यो पेसा अपनाएर मलाई एकदम राम्रो काम गरेछु, मैले आफूलाई गर्व गर्छु।
करिब 1.5 वर्ष अगाडि जुन कमिटमेन्ट भन्ने सिनेमा सुटिङ भइरहेको थियो, त्यतिखेर पनि तपाईँले जुन बलिउडबाट आउनुभएको कलाकारहरूको नि कपाल काटेको मैले यहाँ फोटोहरू देखिरहेको छु। उहाँहरूको कपाल काट्दा उहाँहरूको चाहिँ रियाक्सन कस्तो आएको थियो, तपाईँलाई कमेन्टहरू कस्तो आएको थियो?
त्यो को भन्छ कमिटमेन्टको फिल्मको लागि मलाई नै हेयर डिजाइनमा निखिलले चयन गर्नुभएको थियो। अनि यो बलिउडको कलाकारहरू कपाल काट्नुपर्ने थियो। अब सुरुमा म त तर्से थिएँ होइन, अब उनीहरू अब काट्न मलाई मन पराउँछ कि मन पराउँदैन भनेर होइन। तर जस सुटिङ हुँदाखेरि मैले कपाल काट्दाखेरि होइन अब एकदम मलाई मन परायो कि अब मैले कपाल काट्दाखेरि साह्रै नै मन परायो मलाई। उनीहरू एकदम मलाई बधाई दियो, खुसी माने एकदम राम्रो बाल काट्नुहुन्छ हिन्दीमा भन्दाखेरि एकदम राम्रो काट्यो, सबै मैले काटेँ अनि एकदम खुसी लाग्यो मलाई। मेरो सिप उहाँहरूले मन पराइदिँदाखेरि एकदम मन लाग्यो, एकदम खुसी लाग्यो मलाई।
जस्तै कपाल काट्न तपाईँ जुन यो त आफ्नो पार्लरमा कलाकारहरू आउनुहुन्छ कि तपाईँ घरमै जानुहुन्छ कि त सुटिङ स्पोटमा जानुहुन्छ कि के हो त? कलाकारहरू तपाईँको टाइम उहाँहरूको टाइम कसरी चाहिँ म्यानेज गरेर तपाईँ घरमै जानुहुन्छ कि के हो?
म अब धेरै जस्तो कलाकारहरू अब घरमा बोलाउँदा घरमै जान्छु होइन। अब राजेश हमाल सर चाहिँ यहाँ आउनुहुन्न होइन, उहाँ घरमै गएर म काटिरहेको हुन्छु होइन। अनि धेरै जस्तो कलाकार यहाँ पनि आइरहेछ। अब सुटिङ हुँदाखेरि नि सुटिङमा पनि जान्छु म स्पोर्टमा होइन, स्पोर्टमा गएर कपाल काट्छु। अनि घरमा बोले घरमा जान्छु, तर यहाँ पनि कलाकारहरू आइरहेको हुन्छ, यहाँ पनि कपाल काटिरहेको हुन्छु म। रेगुलर आइरहेको हुन्छ कलाकारहरू।
अब अलिकति कमाइको विषयको कुरा गरौँ। आफूलाई यो क्षेत्र लागेर एक्साइटेड त हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ होइन, सेलिब्रेटी पनि हुनुहुन्छ। कमाइ चाहिँ के छ त? अब आफ्नो जीविकोपार्जन गर्नलाई, परिवार पाल्नको लागि चाहिँ यो यसमा लागेर के छ?
मेरो कमाई आफूलाई पुग्ने गरी छ, मलाई कोहीसँग माग्नु पर्दैन। अब मेरो छोराछोरी, एउटा छोरा दुईटा छोरी छ होइन, अब सबैलाई म यहीँ राखेको छु, राम्रै स्कुलमा पढाइरहेको छु, शिक्षा दिइरहेको छु, खानपिनमा राम्रै गरेको छु, राम्रै लगाउ गरेको छु होइन। जस आफूलाई पुग्ने गरी मजासँग छ, कसैसँग मतलब माग्नु पर्दैन, एकदम म एकदम खुसी छु। मलाई योभन्दा बढी चाहिएको पनि छैन, मलाई कार चढ्ने सपना पनि छैन। अब त्यही मलाई यति भए पुग्छ, यतिले मलाई एकदम ठिक छ, आनन्द छ।
पार्लर छ एउटा, तपाईँ एउटा व्यक्ति हुनुहुन्छ होइन, यो पार्लर पनि काम गर्नु पर्यो, यहाँका मान्छेहरूलाई कस्टमरहरूलाई नि काम गरिदिनु पर्यो, वरिपरिको चिनजानका मान्छेहरू पनि धेरै आउनुहुन्छ तपाईँ कहाँ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यहाँ पब्लिक पनि धेरै आउनुहुन्छ होइन। अब कति युवाहरू यहाँ हिरोहरू कपाल काट्छ अनि आउँछ होइन, हिरोहरूकै नामले गर्दा त्यहाँ काम पनि राम्रो हुनु पर्यो होइन। यहाँ हिरो कपाल काट्छ भन्दैमा कपाल बिगारेपछि त पक्कै आउँदैन मान्छे। तर जहाँसम्म लाग्छ अब जति पनि यहाँ मेरो कस्टमर आउँदा होइन, मलाई एकदम कुरेर एकदम मलाई मेरो कपाल देखेर मेरो मतलब कामको कपाल काट्दाखेरि राम्रो काम देखेर सबैले मन पराउनुहुन्छ। कहिलेकाहीँ नहुँदाखेरि म होइन अब सुटिङ लाइनको मान्छे त हिँडिराख्नुपर्छ होइन, आज भएन भने भोलिसम्म भए पनि कुरेर भए पनि मसँग कपाल कटाउनुहुन्छ अनि चित्त बुझाउनुहुन्छ अनि जान्नुहुन्छ एकदमै।
कतिवटा जति सिनेमा पनि गर्नुभयो, कतिवटा भिडियोहरू गर्नुभयो, के केमा काम गर्नुभयो त?
यो पनि लगभग मेरो हाफ दर्जनभन्दा बढी भयो होला। अनको सिनेमा त झनै 1.5 दर्जन भयो होला मेरो। अब कुनै पोजिटिभ रोल छ, अब कुनैमा खास भिलनको रोल भएकोले अब यो कपाल सपाल पालेको हो। तर यो कपाल र मुन्द्रा र दाढीले गर्दा कति ठाउँमा मलाई अप्ठ्यारो पनि परेको छैन। अब जति कहीँ कहीँ ठाउँमा जाँदाखेरि अब मान्छे सोझो भए पनि नेगेटिभ रूपले नै देख्छ कतिपय ठाउँमा के। त्यस्तो कपालले गर्दा राम्रो पनि छ, अलि नराम्रो पनि छ भन्नु पर्यो।
कतिको मान्छेले चिन्नुहुन्छ तपाईँलाई? ऊ राम ठाकुर बाटोमा हिँड्दाखेरि पनि हुन्छ नि, कतिको उहाँहरूले त कपाल काट्नुहुन्छ, राजेश हमाल कपाल काट्नुहुन्छ, निखिल उप्रेती काट्नु, हरिवंशको काट्नुहुन्छ, धेरै सेलिब्रेटीहरूको कपाल काट्नुहुन्छ भनेर कसैले चिन्नुहुन्छ उनीहरू बाटोमा हिँड्दाखेरि?
मलाई चिन्छ, थुप्रैले चिन्छ। म अब कति ठाउँमा गेस पनि गरेँ, अब उपत्यका बाहिर जाँदा पनि बसमा चिन्छ, उपत्यकामा हिँड्दा पनि बसमा हिँड्दाखेरि चिन्छ। कति ठाउँमा चाहिँ ऊ हेर्न हिरोहरू कपाल काट्ने मान्छे, राजेश हमाल कपाल काट्ने मान्छे, निखिल उप्रेती कपाल काट्ने मान्छे, त्यही त हो नि राम ठाकुर सबै हिरोहरू कपाल काट्ने मान्छे। यति भन्दाखेरि अब पब्लिकले भन्दाखेरि मलाई आनन्द लाग्छ, खुसी लाग्छ कि यति हो मतलब।
के भन्नुहुन्छ हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब दर्शकहरूलाई अब के भन्नु, सबै दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार छ। अब नेपाली चलचित्र यो सब यो कुन माउन्टेन टिभी होइन, माउन्टेन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरू अब नेपाली चलचित्रलाई हेरिदिनु, माया गरिदिनु, म यति भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.